कालुङ्गे दल राख्नु छ।
के हाम्रो छ हो।
योपालि त बी चाहिँ छैन। ल अब चाहिँ बिहानको ड्युटी लागेको। आज पनि पानी आउला जस्तो छ त है। अलिक बढेछ है हिजो आएको पानीले। ठुलो भएको थियो होला नि हिजोको त है यो। ए यतासम्म आएको थियो। यो खोला पनि हुन्छ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि बिहानको ड्युटी लाग्यौँ हामी चाहिँ हो। र हिजो चाहिँ डरलाग्दो पानी परेर है बिगार चाहिँ जोड गरेको छ। कति जग्गा सडकहरू लग्यो होला, कति जग्गा के गर्यो होला है। र अब टिस्टा खोलाले चाहिँ कति चाहिँ बिगार गर्यो होला है टिस्टा खोलाले चाहिँ। त्यो दार्जिलिङ जाने बाटो सबै बन्द छ है। 29 माइलमा त सबै उयो छ भन्दै थियो। अब हिजो बगायो होला हिजोको पानीले चाहिँ, अब कतिको गाडीहरू बगायो होला है। त्यस्तै छ अहिले बर्खामा अब यहाँ हाम्रो पहाडतिर चाहिँ है। र हिजो चाहिँ अब एकदमै ठुलो पानी परेको नि त, हामी पनि कालिम्पोङ बजार गएको थियौँ। पानीले चाहिँ यति साह्रो बिजोग बनायो है, त्यस्तो भइरहेछ। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। हौ ल अब चाहिँ लाग्यो है ड्युटी। यहाँको त टिपेछ है पर्सि। त्यो उयो टाइल्स लगाएको थियो नि, टाइल्स के टालो के भन्छ नि त्यो सब उकायो त्यो त। खासमा नि अलिक त्यो नालीहरू मजाले उयो गर्नुपर्ने हो नि त है। त्यो सुरक्षितै छैन भने त कहाँ हुन्छ। आज त कोही नै आएको छैन त्यो। जर त यहीँ लडेछ कसको। हिजोको पानीले खोला पनि निकै बढेछ, खोला पनि निकै बढेको थियो पनि हिजोको पानीले गर्दा। म हो आज पनि लिएर आयो च्याउ त। घाँसमा गएको
आज पनि पानी पर्छ। हिजोको त्रिपल दुईटा छ त, एकै जोडेछ आज।
कहाँ पायो? दामी भएको छ है, मजाको रहेछ।
तिनटै छ त, यहाँ एउटा छोरा नि त।
ल आज पनि च्याउ लिएर आएछ अन्त।
अम्लिसोले भनेको नि।
कति मजाको च्याउ ल्याएछ हौ त्यहाँ।
No thank you.
Wow, फेरि आयो भाइ, फेरि आयो भनिदेऊ।
No no no, भाँचिन्छ भाँचिन्छ। अब भचाइदिन्छ होला।
ए भाँच्नु, फेरि आयो भनिदेऊ न।
त्यो मेहनतले उखालेको
ल फेरि
अस्ति भने
फेरि एकताल भनिदेऊ न, फेरि आए च्याउ।
ल मलाई दिन्छ।
खोइ छिटो छिटो न, फेरि आयो च्याउ भनिदेऊ न।
भाँच्यो भन्छ साह्रो
फेरि कालिम्पोङ के
कालुङ्गे च्याउ।
त।
ल आज पनि हाम्रो रन्जुले चाहिँ च्याउ लिएर आएछ, हेर्नुहोस् है कालुङ्गे वाउ है। अब चाहिँ अन्तिम अन्तिम आउँदैछ कालुङ्गे च्याउ। अब चाहिँ साह्रै पलाउँदैन, त्यो चाहिँ अलिक सानो सानो रहेछ, तर एक छाक चाहिँ पुग्छ हामीलाई, सानो परिवारलाई चाहिँ। र आज पनि दिन चाहिँ राम्रो छैन, पानी आउला कि जस्तो खालके भइरहेछ मौसम त पुरै लागेको। अब चाहिँ घाँसमा गाई बाख्राको। के गर्दैछौ तिमीहरू? यहाँ चाहिँ झिक्रै झिक्रा भएछ नि त बाख्राले। यो निकालिदिन्छु। अस्ति बिहाको हाम्रै बोका चाहिँ यत्रो भयो, अस्ति सानो थियो, अहिले यत्रो भइगयो, ठुलो भइस्। यहाँ हेर्नु नि हाम्रो फुलबारीमै घिउ सिमी फलिरहेको छ। बोट चाहिँ सानो छ नि हो सिमीको है, फल्दैछ यहाँनिर। छिपेको पनि रहेछ हौ, खाने बेला पनि भएको रहेछ यो चाहिँ। सिमी चाहिँ कोही कोही भित्रभित्र छिपेर खाने बेला भएको रहेछ। यहाँ भनिदिनु नि छिटो, के भयो? हाँ रिक्जेन के भएछ?
त गाडी अगाडि हो।
गाई बाख्रा कराउनु थाल्यो, दाना खोज्दैछ। के भयो, दाना खोजेको? ल सागको दल राख्नु लागि चाहिँ म चाहिँ मल लिएर जाने अब है। सबैले सागको दल राखेर पनि बिरुवा पनि छरी उयो रोपिसक्यो भने चाहिँ हाम्रो चाहिँ सागको दल पनि राखेको छैन, अब चाहिँ राख्ने हो। योपालि मल चाहिँ यहाँनिर निकै छ है, यो मललाई पनि मिलाउनु पर्ने। यहाँ चाहिँ अलिक पाकेको मल छ नि त, पाकेको मल चाहिँ एकदमै राम्रो हो। योपालि चाहिँ अलिक मल सुक्खा छ है।
आज चाहिँ घाम लाग्यो, दिन उग्रियो। अलिकति सागको दल राख्नुपर्छ। साग सबैले बिरुवा रोपिसक्यो भन्छ, हाम्रो त दल राखेकै छैन। सागको दल चाहिँ यहीँ राखिदिउँ कि जस्तो लाग्दैछ हौ। मल पनि आएछ। तिनवटा ड्याङ बनाइदियो हुन्छ?
दुईटा मात्रै बनाउनु भने पनि
तिनवटा बनाइदिएँ मैले।
ए भेट्यो होइन।
त्यहाँ यता यसमा घोप्नु पल्लोमा, त्यहाँबाट सिधा नाङ्नु सक्छौ?
आइजाउँ न लङ्गन भेटेन के हो म बिउ त देख्दैन
ए पुग्छ पुग्छ
अलिक राखिदिनु भने नि त घरलाई।
पुग्छौ।
धुरी पाएछ त, धुरी
ढुँडी आएछ।
धुरी जस्तो लाग्यो,
ए होइन, ढुँडी आएको त होइन है।
फुस्केको कि है।
होइन होइन, ढुँडी आएको।
राम्रो छ।
राम्रो छ त्यो। के गर्ने गर्छ हाम्रो रन्जु काम गर्दा? गनगन गरेको मल छर्नु पऱ्यो भनेर।
होइन, आज माछा नराख्दै
ए माछा खानु नपारेको सुतेको। हिजो अस्ति कन्टिन्यू मासु खाएको खाएकै छ, अझै माछा पनि त्यही
माछा लाग्थ्यो नि आज मलाई राख भन्दै थियो।
सुनिहाल्नु भयो होला। कन्टिन्यू मासु खाँदैछ र पनि ऊ अझै माछा राखेन भनेर रिसले बम भएको अरे मुस्यो।
बम त भएको छैन है, बम पनि भयो भने त पड्किहाल्छ।
1 2 3 ड्याङ मात्रै छरेको छ साग चाहिँ है। बिरुवा कस्तो हुने हो बिरुवा चाहिँ, ए के अरे बिउ चाहिँ, बिरुवा चाहिँ कस्तो हुने हो।
बोसो लिएर आउनु ल त।
अब यो सबैलाई निकालेर यहीँनिर रोप्नु साग चाहिँ। टमाटर हेरिहाल्नु नि, त्यहाँनिर रहेको घरमा खाने काँचो पाक्दैछ यहाँनिर। जाउँ है, उयो टिप्नु छ अब बिँ काँक्रा
कहाँ जानु? म एक्लो पनि भित्र गएर पाक्दिनँ।
रहेछ इस्कुस साह्रै त देखिनँ त हौ।
के छ ए दो पनि
रन त रहेछ हौ, के गर्नु टिपिदिने हो? त्यतिको टिप।
कसले मलाई हिजो भन्दै थियो,
प्रियाले भन्दै थियो
उसलाई त थुप्रो तयार भयो नि।
कहाँ लानु रहेछ? हँ ए थुप्रो त कहाँबाट ल्याउनु, छँदैछ
मरौला कलिलो है, यो इस्कुस कलिलो हो।
ठिकै भयो।
नङ्गाडेको हिजो मैले अस्ति कलिलो खुट्टामा भेटेको, यत्रो यत्रो छिस्किस
फल्नु त रटरम्म फलेछ नि।
कलिलो हो।
के भएर यो उयो भएको छ त? बाँदरले उयो गरे क्या हौ, ओइलेको पो छ त इस्कुस त अन्त।
यहाँ हेर्नु नि जुत्ता,
कस्तो मजाको फलेछ है, ठ्याक्क फलेको छ।
यो त हुँदैन, कलिलो छ।
त्यहाँ दुध डेलोमा पनि छ होला त्यहाँ।
अनि
अँ बिस्तारै फ्याँक न हौ, त्यो जोत्यो पाराले भरे आउँछु भन्दै थियो। काँक्रा नि एकैचोटि टिपेर लैजाउँ है। ए उयो ल्याएन न काट्ने काँक्रा त, तान्ने गर्नु हुँदैन काँक्रा।
आमामा नभेटेको
होचो भएको मान्छे कि अग्लो भएको?
होला हौ होला, अझ भएको
अग्लो भएको कि होचो भएको मान्छे? यहाँतिर पनि रहेछ त्यस्तो बिना योपालि अलिक कम्ती फलेको रहेछ इस्कुस। त्यो पायो
न
छैन? च्याउ हेर्न आएको मान्छेले च्याउ कसो नपाएको? अनि फर्सीको मुन्टा खाने बेला भएछ त।
मुन्टा लैजाउँ फर्सीको पुरा।
यसले पनि फल्दैछ त ऊ।
बुढी उता हेर्नु पोट्ली।
अँ ऊ त्यहाँ फल्दैछ।
म त यस्तो त काँचो खान्छु यस्तो।
के हेर न, हेर न। राइट, यस्तो मान्छे पनि देख्छ अन्त काँचै खाने मान्छेहरू भुँडी दुख्छ है गाँठो। यहाँ चाहिँ हाम्रो एक झ्याङ खोर्सानी कस्तो दामी आएको छ हेर्नुहोस् न। यति हो बाँचेको पनि, पोहोर रोपेको कम्ती मजाको आएको छैन। अनि फल्नु पनि पाक्दै पनि रहेछ लु। ए खोर्सानी चाहिँ यहाँ पाक्नु पनि सुरु गरेछ, फलि पनि भएको छ ड्याम्मै। बिचमा चाहिँ खोर्सानी बिग्रेछ हाम्रो, पानीले गर्दा सबै ओइलिएर गएछ यो बिचमा चाहिँ। पर चाहिँ राम्रो छ, अनि यता पनि राम्रो छ यतिको। कति रहेछ अलिक रहेछ बिच यसमा
हो त्यो हाँगामा रहेछ उयो ठुलो उता र यहाँ एउटा
उता साह्रै बेसी त छैन यसमा, यहाँ रहेछ है
उनी छ हौ खेतमा।
कहाँनिर, ए यहाँ
अर्कोतिर नै छ पल्लोपट्टि खोर्सानी
यतापट्टि, यहाँ पनि रहेछ एउटा,
त्यति हो।
यहाँ यति हो। पानी पो आउनु सुरु भयो त घाम लाग्दा लाग्दै। हौ लु टिपिहाल्नु यो पट्टापट। यो हर्दीलाई पनि माटो दिनुपर्ने हाम्रो। यहाँ छ अलिक छ।
ये त बढ़िया बढ़िया है तो।
बढिया बढिया हे, बढिया बढिया,
बढ़िया बढ़िया है।
इस अंदर भी हे भन्ला जस्तो भयो त। यो त पुरा रहेछ त, फलेको रहेछ त।
अनि
उतापट्टि पनि छ होला टिप्यो,
अच्छा
सिलाउँछ कि, तर पानीले चाहिँ अब गोत्ला जस्तो लाग्दैछ नि त। आम्माम कत्रो कत्रो भइसकेको छ यो। यो हर्दीलाई चाहिँ माटो दिनु पायो भने चाहिँ अझै दामी फल्छ खास हो नि। यसलाई माटो पनि दिनुपर्छ। बोट चाहिँ हेरिहाल्नु नि, आम्माम कत्रो कत्रो चाहिँ भएछ यो हर्दीको। योपालि त बिँ सिला गर्दा गर्दा भइसक्यो हाम्रो बिँ छैन योपालि, सिला गर्दैछु।
पैसाको दुःख साह्रो भयो नि।
पैसाको साह्रो दुःख भयो योपालि,
बी बटुल्दैछौँ है हामी। बी बेचेर पैसा आउँछ कि घुम्नु जाउँ भनेको।
पैसाको दुःख, पैसाको दुःख भयो हो रन्जुलाई।
ला झऱ्यो। पैसाको बहुत दुःख है, दुःख। हिन्दी नहीं आता है हमको, दुःख है दुःख।
दार्जिलिङकोले भने जस्तो नभन नि त्यस्तो, एकजना यस्तो थियो नि, क्या भाइरल भएको थियो है, क्या भाइरल भएको थियो है।
हमको बहुत परेशान है, परेशान। दुःख है दुःख। बच्चा लोग पढाना पर्ता है। ला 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 भाँच्यो।
ल बचाइ अब हो त्यो पनि।
ए किराले खाएको थिएछ नि त।
रुचु आज आमाको बर्थडेमा के खाने? केक ल्याइदिन्छ आमाको बर्थडेमा? छिटो छिटो ट्युसन ढिलो हुन्छ। हाम्रो म्याडमजी के गर्नुहुँदैछ? म्याडमजी लु यहाँनिर काँक्रा बटुल्न आएको, काँक्रा चाहिँ फलेको छ कि छैन अब हेरौँ। ऊ पर पर चाहिँ फलेको छ। हँ अब फल्छ हौ यो उँभो, उयो हुँदैछ नि पुरै। ऊ यहाँ रहेछ काँक्री, काँक्री यहाँ रहेछ है, काँक्री हो। काँक्री सुरु भएछ फल्नु अब चाहिँ। यस्तो चाहिँ फ्रेस फ्रेस हुन्छ नि है। लु हेर्नु त है, टक्करै भित्रभित्र जान्छ। हेर्नु त। कस्तो मजाको छ पानी आयो
पानी आयो। कति दामी रहेछ हौ।
खासमा गएकै भित्रभित्र
ल ल तन्केर नि त्यो आमा कत्रो बडो रहेछ त्यो त।
ठुलो भइसक्यो है।
जस्तो लाग्यो कत्रो बडो भएछ त यहाँ त। आम्मा यो त बिउ होला है, बिउ लामो भएछ बिउ होस् ल। बिउ पनि त चाहिन्छ, यत्रो त कसरी टिप्नु। ओहो कत्रो बडो, तर लामो चाहिँ त्यस्तो छैन रहेछ है, पाकिसक्नु आँटेछ बिउ। लु यो चाहिँ बिउ डल्लो डल्लो रहेछ बिउ चाहिँ, उपरको चाहिँ लामो खालको रहेछ, यो चाहिँ डल्लो डल्लो दामी। बिउ पनि राख्नुपर्छ नि। काँक्राबारीमा मान्छे हरायो है लु, यस्तो काँक्राबारीभित्र हरायो हरायो पक्का।
काँक्रा त राम्रो आएको नि,
हराएको तपाईँ त्यहाँभित्रै?
हराएको होइन काँक्रा पनि राम्रो आएको छ।
लु हराएर ऊ ए धन्न देखेँ नि हौ। अलिअलि काँक्रा कस्तो दामी आएको छ अरे यहाँ त।
काँक्रा दामी आएको छ त्यहाँभित्र,
ऊ त्यो एउटा दुईवटा रहेछ हौ यहाँ, कस्तो?
हेर न खानु कहाँ दामी आएको छ है काँक्रा। अब चाहिँ फल्छ यो काँक्राले जोड तोडले। ए राम्रो रहेछ त काँक्रा।
ए पिल्छ्याङ रहेछ
हँ ए यस्तो हुन्छ नि भुइँमा फल चट्टै भइगयो नि, यो त कामै नलाग्ने, खत्तम।
एउटा चाहिँ यता उतामाथि चढेको छ, त्यो चाहिँ राम्रो
यो त यहीँ राखिदियो, के गर्नु अब यो चाहिँ।
ल। बसेको नि टिप्यो
अँ मसिनो मसिनो बाङ्गोहरू छ भने त टिप्दियो हौ।
लामो लामो, यो त ठुलो, यहाँ सानो छ।
ए त्यो त त्यो टिप्देऊ न, है टिप्देऊ। अब फल्छ हौ यो, भर्खर त स्टार्ट हुँदैछ यसको, अब चाहिँ फल्छ यो काँक्राले। अनि त्यता चाहिँ पहेँलो पहेँलो हुँदैछ हौ काँक्रा। इस्कुस बिचै छैन हाम्रै, कम्ती छ। काँक्रा पनि धेरै आएन योपालि, यति मात्रै आयो। पानी पो आउँछ कि बेलुका त है, घुम्म लागेर पो आइपुग्नु पर्यो। हँ त्यस्तै लाग्दैछ, बेलुका पानी आउँछ होला ठुलो। ल अब बेलुकाखेरिको चाहिँ घाम लागिरहेछ मजाले है। म चाहिँ दोकान गएको र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।